नेपाल टाइम्स समाचारमा स्वागत छ। कोरोना भाइरस कोभिड-19 को संक्रमणको जोखिम बढेसँगै उपत्यका छाड्नेहरूको संख्या बढेको छ। कोभिड-19 को जोखिम बढेसँगै सरकारले विद्यालय तथा क्याम्पसहरू बन्द गर्ने निर्णय गरेको थियो। सरकारी निर्णयपछि विद्यालयहरू बन्द भएका छन् भने छाड्नेहरूको संख्या बढेको छ। काठमाडौँको गुङ्गबुमा रहेको नयाँ बस पार्क लगायत अन्य टिकट काउन्टरहरूमा शुक्रबार घर फर्कन टिकट लिनेहरूको भिड लागेको छ।
विभिन्न बहानाबाजी गरी नजिक हुन खोजिरहेको त छैन होला, ठगी हुन सक्छ।
बस पार्क र काउन्टरहरूमा दशैं तिहारमा जस्तै टिकट काट्नेहरूको भिड छ। शुक्रबार दिउँसोसम्म मात्रै 68,000 बढीले उपत्यका छाडेका छन्। महानगरीय ट्राफिक प्रहरी कार्यालयका अनुसार शुक्रबार बिहान 6 बजेदेखि दिउँसो 12 बजेसम्म उपत्यकाबाट 68,225 जनाले उपत्यका छाडेका छन्। सो अवधिमा 11,690 गाडी उपत्यकाबाट बाहिरिएका छन्। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख भीम ढकालका अनुसार शुक्रबार सोही समयमा 26,391 जना यात्रु उपत्यका भित्रिएका छन्। बालबालिकाहरूको अन्तिम परीक्षा सकिएको र सरकारले समेत एक महिनाका लागि विद्यालय तथा कलेजहरू बन्द गर्ने निर्णय गरिसकेको छ। लोकसेवा आयोग तथा विश्वविद्यालयहरूले लिने सम्पूर्ण परीक्षाहरू समेत स्थगित भएका छन्। विद्यालय बन्द र परीक्षाहरू समेत स्थगित भएपछि सर्वसाधारणहरू धमाधम उपत्यका छाड्न थालेका छन्। बस पार्कमा टिकट लिने सर्वसाधारणहरूको संख्या बढेसँगै कतिले टिकट नै नपाएको गुनासो गरेका छन्। वैशाख 3 गतेसम्म रूट इजाजत खुला गरे पनि अहिले रिजर्भमा जाने बसहरूले महँगो भाडा लिइरहेको गुनासो सर्वसाधारणले गर्न थालेका छन्। यात्रुहरूबाट बढी रकम असुल गरिए पनि सम्बन्धित निकायबाट अनुगमन नै नभएको गुनासो यात्रुहरूले गरेका छन्।